आजको यस समापन समारोहमा आसन ग्रहण गरिदिनु हुन देवदह व्यापार सङ्घका अध्यक्ष तथा नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 मूल आयोजक समितिका संयोजक श्री कोष बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस भव्य कार्यक्रममा प्रमुख अतिथिज्यू आउन केही ढिलाइ हुने भएको हुनाले म अतिथिज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। बुटवल उपनगर महानगरपालिकाका पूर्व नगर प्रमुख श्री शिवराज सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। देवदह उद्योग व्यापार सङ्घका अध्यक्ष श्री अमृत बहादुर फुल्लेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेश सभा सदस्य श्री माननीय श्री निर्मला देवी चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। बुटवल उपमहानगरपालिका नगर प्रमुख खेलराज पाण्डे हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यपालिका सदस्य श्री टीका सरा सुनारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री शान्ता भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। माननीय श्री छविलाल विश्वकर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि
नेट छैन, डाटा जानुपर्छ के।
देवदह अनमोल इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्सका प्रबन्धक श्री रामप्रसाद पन्थज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रिलायन्स पेन्ट इन्डस्ट्रिज प्रणालीका प्रबन्धक श्री परशुराम पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ प्रिमियर इन्सुरेन्स प्रणालीका प्रबन्धक श्री निशा गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। फ्युचर किड्स मन्टेश्वरीका प्रबन्धक श्री गीता भुर्तेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सिमरिक आवाजका समाचार प्रमुख श्री सुरज भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ले हामीलाई धेरै गौरवान्वित महसुस गराएको छ। यहाँहरूको साथ सहयोगबाट नै हामीले यो महोत्सवलाई आजको दिनसम्म सफल महोत्सवको रूपमा सम्पन्न गर्न सफल भएको हामीले यसलाई मूल्याङ्कन गरेका छौँ। यसप्रति यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले यस महोत्सवमा कृषि, यस क्षेत्रको पर्यटनलाई प्रवर्धन गर्ने र यहाँका आम व्यवसायीहरूको व्यवसाय र श्रीवृद्धि गर्ने गरी यो महोत्सवलाई त्यही ढङ्गले सञ्चालन गरेका छौँ। हामीले जुन लक्ष्य राखेर यस क्षेत्रमा यो महोत्सव सञ्चालन गरिरहेका थियौँ, यहाँहरूको साथले उक्त कार्यहरू सम्पन्न भएको हामीले आभास गरेका छौँ र यस्तै यहाँहरूको साथ सहयोगबाट नै यस क्षेत्रमा हामीले मेला महोत्सव गर्दै गरेका हौँ।
आदरणीय महानुभावजीहरू, यहाँहरूले अनुभव गर्नुभएकै छ कि यो माघ 10 गतेबाट प्रारम्भ गरेको आदरणीय माननीय सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूको कमलबाट उद्घाटन गरेर प्रारम्भ गरेको महोत्सव हामीले अपेक्षा गरेभन्दा बढी सफल भएको अनुभूत गरेका छौँ। यो यहाँहरूकै साथ र सहयोगबाट सम्भव भएको छ। यसकारणले सम्पूर्ण देवदह नगरवासी, छिमेकी पालिकावासी र विभिन्न कोणबाट हामीलाई आर्थिक, नैतिक, भौतिक साथ र वचनले साथ दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। अब ढिलो नगरिकन यहाँहरू सबैको अनुमतिबाट यो महोत्सवको सानो प्रतिवेदन तयार पारिएको छ। यो प्रतिवेदनलाई वाचन गर्न गइरहेको छु। प्रमुख अतिथिज्यूको टेबलमा एक प्रति मैले राखेको छु। बाँकी जो उद्घाटन सत्रमा मैले प्रस्तुत गरेको थिएँ तिनै लक्ष्यहरूमाथि, तिनै उद्देश्यहरूमाथि, तिनै विषय मुद्दाहरूमा माथि टेकेर यो प्रतिवेदन तयार पारेको छ। म वाचन गर्ने अनुमति चाहन्छु। धन्यवाद। आदरणीय महानुभावज्यूहरू, यस नौ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 को समुद्घाटन समारोह प्रमुख अतिथिको रूपमा विराजमान नेपाल सरकारको पूर्व कृषि मन्त्री तथा रूपन्देही जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय छविलाल विश्वकर्माज्यू, मञ्चमा विराजमान विशिष्ट अतिथिज्यूहरू, देवदह नगरपालिका लगायत छिमेकी पालिकाका नगर प्रमुख तथा उपप्रमुखज्यूहरू, जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, सङ्घ संस्था, आमा समूह, क्लबहरूको अध्यक्ष तथा प्रतिनिधिहरू, शिक्षण संस्थाका अध्यक्ष, प्रिन्सिपल तथा प्रधानाध्यापकज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र यस महोत्सवलाई सफल तुल्याउन मूल आयोजक समितिमा विभिन्न तथा उपसमितिमा रहेर अहोरात्र खटिनुभएका सहयोगी मित्रहरू र मुख्य प्रायोजक सूर्य इन्डस्ट्रिज प्राली लगायत विभिन्न शीर्षकमा रहेर आर्थिक सहयोग गर्नुहुने प्रायोजक मित्रहरू, स्थलधनी मित्रहरू र जनचेतना र्यालीमा सहभागी सम्पूर्ण महानुभावज्यूहरूलाई देवदह व्यापार सङ्घ, देवदह चेम्बर्स अफ कमर्सको तर्फबाट तथा नौ राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 को तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। एक छोटो परिचय महोत्सवको राखिएको छ। सङ्घको मुख्य आयोजनामा रूपन्देही जिल्लाको पूर्वी क्षेत्र चुरे पर्वतको भेदीमा अवस्थित महामानव गौतम बुद्धको मावली स्थल रहेको पावनभूमि तथा ऐतिहासिक नगर देवदह 9 बुद्धनगर घोडा स्थित देवदह मण्डपमा उद्योग, व्यापार, कृषि र पर्यटन प्रबन्धन गर्ने र नेपालको मौलिक सांस्कृतिकलाई जगेर्ना गर्ने उद्देश्य लिएर विगतका वर्षहरूमा आयोजना गरिएको महोत्सवको अनुभवहरू बटुल्दै नौ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 मिति 2081 साल माघ 10 देखि सञ्चालन भएको उक्त महोत्सव आज मिति 2081 साल माघ 22 गते मङ्गलबारका दिन भव्यताका साथ सम्पन्न हुन गर्न गइरहेका छौँ। उक्त महोत्सवमा विभिन्न वस्तु र सेवाको 2270 भन्दा बढी स्टलहरूको वस्तुगत ढङ्गले व्यवस्थित गर्दै अलग अलग परिसर निर्माण गरी आकर्षण र गुणस्तरयुक्त वस्तुहरूको प्रदर्शनी, ख्यातिप्राप्त स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड साङ्गीतिक प्रस्तुति र डान्सिङ आइडल, सिङ्गिङ आइडल प्रतियोगिता, मम्मी डान्स प्रतियोगिता, अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता, अन्तर वडा पुरुष भलिबल प्रतियोगिता, परम्परागत दौडीतान प्रतियोगिता, टिकटक प्रतियोगिता र विभिन्न नेपालको मौलिक संस्कृति झल्कने खालका स्टलहरू लगायत फोटो प्रदर्शनी, भिजुअल प्रस्तुति, मायादेवी ग्रामको मोडल प्रस्तुति र आकर्षण सेल्फी जोन को व्यवस्थापनका साथसाथमै बृहत रक्तदान कार्यक्रम सञ्चालनका साथ महोत्सवमा 6 लाख दर्शक भित्राउने र 10 करोड रुपियाँ बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य लिएका थियौँ। र यो नौ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवले नयाँ उत्पादन र सेवाहरूको प्रदर्शनी, स्वदेशी तथा विदेशी उत्पादनको खरिद बिक्री, उद्योगी तथा व्यापार व्यवसायहरूको अनुभवहरू साटासाट गर्ने गन्तव्य बन्नेछ भन्ने अपेक्षा राखेका थियौँ। त्यसै कारणले यो नौ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 उद्योगी र व्यापारी व्यवसायहरूको व्यवसाय मित्रहरू र वित्तीय तथा सेवामूलक संस्थाहरूको आफ्नो उत्पादन तथा सेवाको प्रदर्शनी तथा प्रचार प्रसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा व्यापार विस्तार गर्न विभिन्न व्यवसाय व्यापारीहरू र सप्लायरहरू, एजेन्ट र उपभोक्ताहरूको निम्ति राम्रो अवसर हुने हामीले अनुभव गरेका थियौँ र त्यसको लक्ष्य पुरा भएको हामीले अनुभूति गरेका छौँ। यसको साथसाथै विक्रम सम्वत 2073 सालमा यस संस्थाद्वारा आयोजित तेस्रो राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2073 र 76 सालको छैटौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2076 को भव्य सफलताको अनुभवहरू समेट्दै सञ्चालन गरिएको नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा महोत्सव 2081 सफलतापूर्वक सम्पन्न भएको विश्वास लिएका छौँ र देवदह व्यापार सङ्घ एक नितान्त सामाजिक, गैर राजनीतिक र गैर नाफामूलक तथा सेवामूलक संस्था रहेको छ र प्राचीन कोलीय गणराज्य तथा महामानव गौतम बुद्धको माउलीस्थल रहेको यस पावन भूमि देवदहमा व्यवसायको हकहित र सामाजिक विकासका निम्ति विगत 2058 सालदेखि 2071 सालसम्म रूपन्देही व्यापार सङ्घको देवदह शाखाको रूपमा रही 2071 सालमा साल वैशाख 25 गते नेपाल सरकारद्वारा देवदह गाविस र केरवानी गाविसलाई समायोजन गरी देवदह नगरपालिका घोषणा गरे पश्चात संस्थाको दायित्व अझै बढेको महसुस गरी यस क्षेत्रका सम्पूर्ण औद्योगिक तथा व्यापार व्यवसायहरूको आम चाहना अनुरूप मिति 2071 साल श्रावण 11 गतेका दिन देवदह व्यापार सङ्घ देवदह चेम्बर्स अफ कमर्सको रूपमा दर्ता भई क्रियाशील रहेको छ र स्थापना कालदेखि नै यस क्षेत्रको दिगो आर्थिक विकास र राष्ट्र निर्माणको लागि देशमा व्यवस्थित औद्योगिकरण र व्यापार विविधीकरण गर्ने उद्देश्यका साथ संस्था सधैँ अग्रपंक्तिमा उभिने अठोट लिएका छौँ र लिनेछौँ। र रूपन्देही जिल्लाको पूर्वी क्षेत्र तथा चुरे पर्वतको फेदीमा अवस्थित यस ऐतिहासिक तथा पुरातात्विक क्षेत्रका रूपमा परिचित देवदह नगरपालिका व्यापारिक दृष्टिकोणका साथै पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण स्थल रहेको छ। दिन प्रतिदिन यस क्षेत्रमा व्यापार व्यवसाय वृद्धि हुँदै जानु र ग्रामीण क्षेत्रमा कृषिलाई व्यवसायीकरण तथा व्यापार साथ व्यापार बजार र पर्यटनको क्षेत्र विस्तार गर्ने सन्दर्भमा व्यापारीको सोच र अवस्था परिवर्तन गर्दै यस क्षेत्रमा रहेका आम व्यापारीहरू र उद्योगीहरूका समस्या समाधान गर्दै स्थानीय बजार प्रवर्धन गरी स्वाधीन अर्थतन्त्रको विकासमा टेवा पुर्याउने उद्देश्यका साथ यस संस्थाको स्थापना गरिएको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यस्तै प्रकारले देवदहको पृष्ठभूमि तथा निर्धारण गरेको लक्ष्य, यो महोत्सवले गरेको लक्ष्यहरू केही मैले वाचन गरेर पढ्ने अनुमति चाहे। र आधुनिक युगमा अर्थतन्त्रको सबलताका लागि वाणिज्य, उद्योग, शिक्षा, स्वास्थ्य, सञ्चार, पर्यटन लगायत र कृषिको विकास अत्यावश्यक आधारहरू हुन्। पूर्व पश्चिम लोकमार्गको मध्यभागमा अवस्थित सबै क्षेत्रको विकासको बलियो सम्भावना बोकेको ऐतिहासिक तथा पुरातात्विक नगर देवदह हरेक क्षेत्रबाट र व्यापारिक दृष्टिकोणले पनि उर्वर भूमि हो। महामानव सिद्धार्थ गौतम बुद्धलाई जन्म दिने आमा मायादेवीको जन्मस्थल भवानीपुर लगायत पाकरी वृक्ष, खाया डाँडा, देवदहको शिरमा रहेको माथागढी, बैरीमाई, कन्यामाई, बुद्धनगर स्थित देवदह, कोटियामाई, नागथान, रोहिणी नदी जस्ता ऐतिहासिक, धार्मिक र एवं पर्यटकीय स्थलहरू भएकाले पनि यस क्षेत्रको महत्त्व अझै बढेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यस्तै प्रकारले यथार्थवादी, उदार र गतिशील र बहुआयामिक चरित्र रहेको नेपाली संस्कृतिको विकास समेत यस औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवबाट हुने व्यवस्थित बजारको रूपमा विकास गर्न सक्नेछौँ भन्ने लक्ष्य राखेका छौँ। यसमा पनि यहाँहरूको साथ र सहयोग र हाम्रो मेहनत निरन्तर रहेमा 5 वर्षभित्र देवदहको स्वरूप बदल्न सक्नेछ भन्ने हामीले मध्यकालीन लक्ष्य लिएका छौँ। र तत्कालीन लक्ष्य महोत्सवमा अनुमानित 10 करोड बराबरको कारोबार र विभिन्न माध्यमबाट अनुमानित 6 लाख दर्शकहरू भित्राउन सक्ने हामीले लक्ष्य लिएका थियौँ। त्यो लक्ष्य हिजोका दिनसम्म आउँदाखेरि लक्ष्य पुरा भएको हामीले अनुभूति गरेका छौँ।
तथा प्रतिनिधिज्यू, जयलक्ष्मी मेटल उद्योगका प्रबन्धक तथा प्रतिनिधिज्यू, प्रायोजक गर्नुहुने कृषि विकास ब्याङ्क लिमिटेडका
हेर्नु। जुन 13 दिन भ्याएर चाहिँ भएन। फोटो पत्रकार हुने भयो क्या त।
र यस मैदानमा 72 सालदेखि मेला लाउँदै आइरहेका छौँ हामी। तर मेला लाउँदै आउँदाखेरि चाहिँ वर्षै पछि हामीलाई धेरै किसिमका बाधाहरू आइरहेको छ। अब प्रगति सामुदायिक वनले भन्छ यो वनभित्र पर्छ, 72 सालदेखि नगरपालिकाले भन्छ हामीले मण्डपको घोषणा गरिसकेका छौँ, तर यसमा घोषणा गरेर खै त सम्झौता गरेको, सम्झौता गरिदिनु पर्यो नगरपालिकाले यसलाई। र हामीलाई चाहिँ तीनवटा संस्थाले मेला लाउने त यो चाहिँ वर्षमा एक महिना मात्रै हो, त्यसपछि त खेलकुद अरू कार्यक्रम भइरहेको छ। तर यसलाई व्यवस्थित गरेर लैजानलाई अहिलेसम्म चाहिँ न नगरको, न प्रदेशको, न सङ्घीय सरकारको ध्यान पुगेको छ। उताबाट खोलाले काटेको काटे गर्छ। मेला लगाउँदाखेरि हामीलाई प्रत्येक वर्ष चाहिँ यसमा चाहिँ लाखौँ रुपियाँ खर्च गर्नु परेको छ। टेन्ट लगाउन र स्टल धर्ने भनेर एउटा टिनको बार गरेर 13-14 लाख रुपियाँ उसले लगिरहेको छ। मण्डप व्यवस्थापन गर्नलाई हाम्रा माननीयज्यूहरूले अहिलेसम्म चाहिँ बजेट यसलाई चाहिँ छुट्याउनु भएको छैन, देखिएको छैन। उहाँहरूले गर्दै व्यक्तिगत एउटा मन्दिरलाई चाहिँ छुट्याएको देखिन्छ, तर यसमा चाहिँ उहाँहरूको ध्यान पुगेको छैन। अब चाहिँ आजसम्म नपुगे भने अब चाहिँ यसलाई ध्यान दिनु भन्दै मैले यो मेला भव्य रूपमा सफल भएको र अब आउने 2082 सालमा उद्योग व्यापार सङ्घले लाउनेछ मेला। त्यो मेला चाहिँ आजै मैले घोषणा गर्छु। 2082 माघ 15 गतेदेखि 27 गतेसम्म हाम्रो मेला लाग्नेछ र सम्पूर्ण स्टल धनी र देवदहवासी छिमेकीवासीहरूलाई चाहिँ साथ सहयोग दिएर मेलालाई चाहिँ भव्य रूपमा सफल पार्ने हुनेछ भनेर आजैदेखि निम्ता गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
त्यसकारण अब 4 बजेपछि कार्यक्रम गर्दाखेरि आज मैले सुने अनुसार दुर्गेश थापा आउँदै हुनुहुन्छ, त्यो हुललाई त्यो भिडलाई सम्हाल्न सकिँदैन भनेर यो बिना तालीको कार्यक्रम, बिना अडियन्सको कार्यक्रम, समापन कार्यक्रम भइरहेको छ। त्यसकारण यहाँहरूको क्यालकुलेसन राम्रै हो। यद्यपि यो महत्त्वपूर्ण कार्यक्रम हो। अघि नै अध्यक्षज्यूले आफ्नो प्रतिवेदन यहाँ प्रस्तुत गरिसक्नु भएको छ कार्यक्रमको बारेमा। हाम्रो पूर्व मेयरज्यू पनि यहाँ हुनुहुन्छ, वर्तमान उपमेयरज्यू हुनुहुन्छ र भावी मेयर पनि यहाँ हुन सक्नुहुन्छ सम्भवतः। र आदरणीय हाम्रो अग्रज पोलिटिकल रूपमा पनि हाम्रो अभिभावक हुनुहुन्छ प्रमुख अतिथिज्यू। यहाँ वडाध्यक्षहरूले आँट गरेर केही हुनेवाला छैन, त्यसकारण उहाँले बोल्नुहुन्न। मेयर उपमेयरले बोलेर पनि केही हुनेवाला छैन, किनभने यो देवदह मण्डपलाई मण्डपै बनाउनको लागि, बुटोलको बिआइसिसी जस्तो बनाउनको लागि ठुलै आँट, ठुलै हिम्मत चाहिन्छ। त्यो हिम्मत सायद आज यहाँ प्रमुख अतिथिले बोल्नुहुनेछ, हामी त्यो श्रवण गर्न प्रतीक्षारत छौँ। व्यापार मेलाको प्रारम्भमा धेरै गालीहरू सुनियो सोसियल मिडियाहरूमा, तर यो समापनको क्षणमा यो तालीबाट समापन हुँदैछ, किनभने मेला भव्य रूपमा सम्पन्न भएको छ। यो भव्य रूपमा सम्पन्न हुनुको पछाडि हामीले सकि नसकी यो देवदहको गौरवसँग, देवदहको पर्यटनसँग, देवदहको विकाससँग, देवदहको व्यापार र कृषिसँग हामीले जोडेको हुनाले यहाँ सबैले अपनत्व लिने गरेर यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको। तर यहाँ एउटा हिडन पार्ट पनि छ, यो व्यापार मेलाले नदेखेको तर भएको। त्यो के भने यहाँ चारवटा कुरालाई विषयवस्तु बनाएर मेला आयोजना भएको छ। प्रमुख कुरा व्यापार, उद्योग, कृषि र पर्यटन। तर यो चारै कुरालाई जित्ने गरी अर्को एउटा पार्ट छ, त्यो भनेको संस्कृति। यो मेलाको रौनक 4 बजेपछि 10 बजेसम्म देखिन्छ र कति मान्छे यहाँ ओहिरिन्छ भन्ने कुरा हामीले राति हेर्न आउनुपर्छ। त्यसकारण यो मेलालाई पूर्ण रूपमा सफल बनाउने महत्त्वपूर्ण अनसिन फ्याक्टर भनेको हाम्रो सांस्कृतिक पाटो हो। त्यो पाटो व्यापार मेलाको ब्यानरमा नदेखाइए पनि समग्रमा हामीले चाहेको एन्टरटेनमेन्ट, रिक्रिएसन, मनोरञ्जनका कुराहरू पनि यसले बोकेर आइरहेको छ। र कति सिरक बिक्री भए, कति दसना बिक्री भए, कति खाद्य पदार्थ बिक्री भए, कति किलो स्याउ बिक्री भयो, त्यो क्यालकुलेसन हामी पछि गरौँला। तर यस्ता मेला महोत्सवहरूले यहाँको पर्यटन प्रवर्धनको लागि देखाएको जुन भूमिका छ त्यो भने अत्यन्तै महत्त्वपूर्ण छ। मलाई लाग्छ हाम्रो उपमेयरजी यहाँ हुनुहुन्छ, उहाँले यो कुराहरू डायरीमा टिपिराख्नु भएको छ। यस्तो मेला देवदहमा हुनुपर्छ कि पर्दैन, कतिचोटि हुनुपर्छ वर्षमा, के यसको नकारात्मक फ्याक्टरहरू मात्रै हामीले केलाएर बस्ने हो त? यहाँ पर्यटनको कुरा भए, कृषिका कुरा भए, धेरै शैक्षिक बहसहरू भयो, त्यो कुराहरू पनि त देवदहलाई पहिचान गराउने एउटा महत्त्वपूर्ण पाटोको रूपमा भयो होला नि त, त्यसको पनि क्यालकुलेसन हुन जरुरी छ। र यो अघि नै हाम्रो अमृत बहादुर फुलेलजीले अर्को आगामी वर्षको मेलाको तयारी पनि मिति पनि घोषणा गरेर गइसक्नु भएको छ। त्यसकारण अब यो प्याटर्नमा मात्रै नभइकन अलिकति यसलाई चाहिँ चेन्ज गरेर यस्तो मेला महोत्सवहरू गर्नुपर्छ कि भन्ने पनि हामीले सोच बनाएका छौँ। र समग्रमा देवदहका सम्पूर्ण शैक्षिक संस्थाहरू, टोल विकास संस्थाहरू, आमा समूहहरू, राजनीतिक दलहरू लगायत सबैको साझा कार्यक्रमको रूपमा यो कार्यक्रम आयोजना भएको हुनाले यहाँ हाम्रो आयोजकहरू दिनरात खट्नु भएको छ। एक महिनासम्म त उहाँहरू चाहिँ 24 घन्टा खट्नु भएको छ र यो कार्यक्रम सम्पन्न भएको छ। त्यसकारण यहाँहरूको यो खटाई मेहनतको प्रतिफल आज यो कार्यक्रमले सफलताको शिखर चुमेको छ। यिनै कुराहरू राख्दै यो एकदमै अहिले क्रिटिकल कन्डिसन छ व्यापारमा, त्यति हुँदाहुँदै पनि साना साना ठुला प्रायोजनहरूले गर्दाखेरि यो मेलाहरू धानिएको छ। आगामी दिनहरूमा धक फुलाएर धक फुकाएर चाहिँ प्रायोजकहरू पाउन सकियोस् र यस्ता मेला महोत्सवहरूलाई भव्य रूपमा चाहिँ आयोजना गर्न सकियोस् र हाम्रो देवदह नगरपालिका हाम्रो अभिभावक संस्थाले यसलाई अझै मसिनोसँग चाहिँ अध्ययन गरेर यसको प्याटर्न चेन्ज गर्ने सवालमा यसलाई भव्य बनाउने कुरामा चाहिँ अझै राम्रा कुराहरू चाहिँ आओस् भन्ने कुराहरू राख्दै अन्तमा यहाँहरूको यो सफल कार्यक्रमको शुभकामनासहित मेरो भएर अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
रहन्छ। त्यसै गरी समग्र देवदहका जनतालाई हाम्रै परिवार हो भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ। व्यापार सङ्घ चाहे उद्योग वाणिज्य सङ्घ चाहे व्यापार सङ्गठन भित्र आबद्ध रहनुहुने सबै यही देवदहका बासिन्दा र व्यापारी भएको नाताले हाम्रो जिम्मेवारी दलसित पनि छ। हामीले गरेका कामहरूले कहीँ कतै पब्लिकको माझमा जाँदै गर्दा केही कमी कमजोरीहरू देखिए भने त्यो सारमा दलसित समेटिन्छ। त्यसैले सबै सङ्घ संस्थाका साथीहरूले हामी समग्र देवदहका व्यापारीहरूको मात्र नभई हामी दलसित आबद्ध पनि छौँ र हामी कहीँ न कहीँ हाम्रो पद छ। यसै आधारमा हामी साथ र सहयोग सपोर्ट पाएका छौँ र हाम्रो जिम्मेवारी समग्रमा सबैतिर हुनुपर्छ भन्ने चाहिँ नि बुझ्न जरुरी छ। आगामी दिनमा यसपटकको मेला महोत्सवमा अहिले समग्रमा लास्ट आवरमा यसलाई टीका टिप्पणीको रूप नदिइकन एउटा सुझावको रूपमा लिन हुन अनुरोध गर्न चाहे। यो अवसरको मात्रै खोजी गर्नुभन्दा जिम्मेवारीको पनि खोजी गर्न जरुरी हुन्छ। नाफा धेरै कमाउनु पब्लिककै केही न केही घाटा पर्नु हो। त्यसैले हामीले मेलाको बेलामा जुन किसिमको प्रतिबद्धता जनाएका थियौँ त्यसै अनुसारको समय सन्दर्भसित जिम्मेवारीपूर्ण तरिकाले हामी आफ्नो भूमिकामा निर्वाह रहनुपर्छ भन्ने बुझ्न पनि जरुरी छ। त्यस्ता कुराहरू आगामी दिनमा अवसरवादका खोजीहरूले मात्र अगाडि बढ्दा आज देशमा असन्तुष्टिका माहौलहरू धेरै बढेका छन्। हामीले अभिभावकत्व दिन सकिएन भने आज जुन पब्लिक हामीसँग छ त्यो पब्लिक भोलि हामीसँग नरहन सक्छ। त्यसैले समग्रमा हामीले अत्यन्त जिम्मेवारीपूर्ण तरिकाले भोलिको दिनमा चाहे देवदह उद्योग वाणिज्य सङ्घले गरोस् चाहे देवदह व्यापार सङ्गठनले गरोस्, गर्दाखेरि बहुतै सोचेर बुझेर आफ्नो जिम्मेवारीसित अगाडि बढ्नुहोला भन्न चाहे। यो व्यापार मेला अहिले सकिएको अवस्था छ र भव्य सफलतासित सम्पन्न हुँदैछ र चाहेको सोचेको भन्दा धेरै देवदह व्यापार सङ्घको व्यापार भएको छ र सहभागी त्यस्तै किसिमले भएको छ। त्यही किसिमको आम्दानीका स्रोतहरू पनि संस्थालाई भएको होला, समग्रमा पब्लिकलाई चाहिँ नि कम भएको छ। यिनै कुराहरूलाई ध्यान दिन पनि मैले अनुरोध गर्न चाहेँ र यहाँको पब्लिकले यसपटक छिटपुट कुराहरू बाहेक यस्तो किसिमको न्यानोपना रह्यो कि सबैमा एउटा आत्मीयता थियो, भाइचारा थियो, भाइ बन्धुत्व थियो, सबैले सबैको आधार सम्मान गर्ने वातावरण थियो। यो मानवभित्र हुनपर्ने एउटा गुण छ। हामीले समग्रमा यहाँ।
जति पनि कामहरू छन् त्यसमा अझै उत्साह बढ्दै जाओस्, म शुभकामना पनि दिन चाहन्छु। र यहाँ मैले भन्नै पर्ने हुन्छ, माननीय सङ्घीय सांसदजी हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको यस ठाउँबाट केन्द्रमा पुर्याउने, सरकारमा पुर्याउने जुन आवाज हो त्यो आवाज उहाँले पुर्याउन सक्नुहुन्छ। त्यसकारण पनि म भन्न चाहन्छु, आज बुटोलमा ठुलो महोत्सव एरिया बनेको छ, महोत्सवमय बनेको छ र अन्तर्राष्ट्रिय सभा हल बनेको छ। त्यसै गरी एउटा देवदहलाई पनि पर्यटकीय क्षेत्रको उद्गम स्थल भन्नुपर्छ यसलाई, बुद्ध मावली स्थान। र यस ठाउँमा अघि सुन्नमा आयो, कहीँ वनले होस् या कुनै पनि संस्थाले यो ठाउँलाई यो गर्न पाइन्न वा त्यो गर्न पाइन्न भनेर रोक्ने अवस्था छैन। किनभने पूर्व समितिहरू, राजनीतिक दलहरूको एउटा समिति बनेको थियो, त्यो समितिले एउटा निर्णय गरेको छ, यहाँ एउटा महोत्सव लगाउने र यो सार्वजनिक स्थल नै राख्नुपर्छ भनेर त्यो निर्णय गरिसकेको हुँदाखेरि यसलाई नेपाल सरकारले सङ्घीय संसदबाटै निर्णय गरेर आउनुपर्ने हुन्छ र त्यहाँबाट एउटा निर्णय गराएर यो ठाउँलाई कुनै पनि हालतमा महोत्सव गर्ने र एउटा थायी रूपको स्थान बनाउने, कम्तीमा पनि एउटा मिनिमम थोरै रकमबाट किन नहोस्, आज उपमेयरजी यहीँ हुनुहुन्छ, उहाँहरूले 15-20 लाख रुपियाँ मात्रै भए पनि छुट्याएर यसलाई निरन्तरता दिने गरी अगाडि बढाउनको लागि यहाँको केही न केही पूर्वाधार खडा गर्ने र गुरु योजना बनाउने, जसले गर्दा त्यो गुरु योजना यहाँका सबै उद्योगिक व्यवसायहरू, नगरपालिका र यहाँका जति पनि राजनीतिक दलहरू हुनुहुन्छ सबैले एकमुष्ट रूपमा यो अपनत्व फिल गर्दै अगाडि बढाउने र यो ठाउँलाई एउटा महोत्सव गर्ने वातावरण बनाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामीले आज म भन्नै पर्ने हुन्छ, यहाँ नगरपालिकाले एउटा के गर्न सक्छ भने युवा उद्यमीहरूको लागि छुट्टै खालको एउटा व्यावसायिक समिति गठन गर्ने र त्यसलाई के गर्न सकिन्छ नगरपालिकाको तर्फबाट त्यहाँ हर हमेसा एउटा तालिमको व्यवस्थापन गर्ने र उद्योगहरू सञ्चालन गर्ने, जसले गर्दा यहाँका युवाहरू विदेश पलायन हुन नपरोस्। र एउटा मान्यज्यूलाई पनि म के भन्न चाहन्छु भने केन्द्रमा हामीले धेरै पटक भन्यौँ, आज 12 पास गरिसकेपछि एनओसी दिने एक महिनाको लागि मात्रै बिचमा रोकिएको थियो, तर बिचमा के के भयो यो आन्तरिक कुरा म यहाँ धेरै भन्न पनि चाहन्न, जसले गर्दा एक महिनापछि फेरि पुनः +2 गरेपछि एनओसी दिन सुरु गरियो। अत्यन्त दुःखदायी कुरा हो। त्यस्ता खालका कामहरू, यस्ता खालका कुराहरू हामी नेपालमा नेपाली भएर जन्मिँदा र नेपाली भएर बस्दा र यहाँका उद्योग व्यवसायहरूले।
कस्तो भने एउटा किसानको गराइन्छ, किसान।
अहिलेदेखि जस्तो सहज अवस्था छैन। आयोजकहरू दिन रात 3 महिनादेखि दिन रात आफ्नो घर छोडेर, आफ्नो पसल छोडेर, आफ्नो काम छोडेर यो मेलालाई कसरी सम्पन्न गर्ने हो भनेर निरन्तर रूपमा खटिरहनु भएको छ। हजारौं चुनौतीहरूलाई पार गरेर मेला सम्पन्न हुन्छ र सम्पन्न भएको छ। र सम्पन्न गरिरहँदा थुप्रै कुराहरू बाहिर आएका पनि छन्। तसर्थ मैले के भन्न चाहन्छु भने मेला सम्पन्न भएपछि मेला सम्पन्न गर्नका लागि थुप्रै पटक अन्तर्क्रियाहरू भएका छन्। यहाँभित्र भएका राजनैतिक दल, सङ्घ संस्था, महिला समूह, आमा समूहसँग सबैसँग अन्तर्क्रियाहरू भएको छ र सम्पन्न भएको छ। तसर्थ सम्पन्न भएपछि पनि एउटा समीक्षा यहाँले गर्नुहुनेछ।
समीक्षाबाट धेरै बाहिरका कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ र आगामी दिनमा मेलालाई कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने हिसाबले एउटा समीक्षा राख्नुहुनेछ भन्ने सुझाव पनि मैले देवदह व्यापार सङ्घलाई राख्न चाहेँ। पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि मैले राखेको छु। र यो पटक चाहिँ फेरि देवदह व्यापार सङ्घको यो मेलापछि चाहिँ भर्खरै उद्योग व्यापार सङ्घका अध्यक्षज्यूले पनि आफ्नो अर्को पटक मेलाको डेट तयार गरेर डेटलाई घोषणा गरेर भव्य र सभ्य रूपले सम्पन्न गर्ने कुरा पनि राख्नु भएको छ। यसपटक चाहिँ देवदह नगरपालिकाले हामी प्रमुख, उपप्रमुख लगायत सिङ्गो कार्यपालिकाले चाहिँ यो मेलालाई अझै पृथक तरिकाले लान सकिन्छ कि भन्ने हामीलाई लागेको छ। हरेक वर्ष हिजो हामी राजनैतिक संयन्त्रमा रहँदा बासुजी यहीँ हुनुहुन्छ, कृष्णजी यहीँ हुनुहुन्छ, गणेश घिमिरे सर हुँदाखेरि जुन सबैभन्दा पहिला उद्योग व्यापार सङ्गठनले मेला आयोजना गरेको थियो पानबारी खेल मैदानमा, त्यति बेलाको अध्यक्ष चाहिँ गोविन्द ठट्राईजी
विभिन्न हिसाबले योगदान पुर्याउनु हुने सम्पूर्ण आदरणीय व्यक्ति व्यक्तित्वहरू, सङ्घ संस्थाहरू, सम्पूर्ण महानुभावहरू, सञ्चार क्षेत्रका साथीहरू, सांस्कृतिक क्षेत्रका साथीहरू, सुरक्षाकर्मी मित्रहरू र यो मेला महोत्सव यो अन्तिम दिन भए पनि अवलोकन गर्नका निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अवलोकनकर्ता महानुभावहरू, स्वयंसेवक साथीहरू, सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम यहाँहरू सबैमा हार्दिक अभिवादन टक्राउँदछु। यो महोत्सवलाई सफलतापूर्वक सुसम्पन्न गराउने कामको नेतृत्व गर्नुहुने आयोजक संस्थाका अध्यक्ष श्री कोष बहादुर गुरुङजी, पदाधिकारी साथीहरू र सम्पूर्ण आयोजक साथीहरू, तपाईहरू सबैलाई धेरै धेरै बधाई शुभकामना भन्छु। योगदान पुर्याउनु हुने सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन सहित बधाई तथा शुभकामना ज्ञापन गर्दछु। महोत्सव यस रूपमा सुसम्पन्न भएको छ। यहाँहरू सबैलाई धेरै धेरै बधाई शुभकामना भन्छु। मैले फेरि दोहोऱ्याएर भन्छु, यसको वस्तुनिष्ठ समीक्षा गर्नुहोस्। कति साथीहरूले सुझाव दिनुभएको छ, यसो हिँड्दै गर्दाखेरि पनि यो अलि लामो भयो भन्ने पनि बताउनु भएको छ, धेरै दिन भयो नि, टिक्नै गाह्रो हुने खालको पनि भयो भन्ने पनि छ। अब अवलोकनकर्ताहरूको आकर्षण कुन विषयमा हुन्छ, यो चिजको पनि समस्या छ। अब त्यो आकर्षणको त्यो आयामलाई कुन सीमासम्म लिएर जाने हो, अप्ठ्यारो छ। त्यो मनमनले बुझ्नुपर्ने खालको कुरा हो कि जस्तो मलाई लाग्छ, किनभने पहिले पनि सल्लाह सुझावका बेलामा पनि धेरै छलफल भएको थियो कोषजी, होइन? त्यसैले आउने समयका लागि अरू सङ्गठनहरूले, संस्थाहरूले पनि यो सिख लिनुपर्ने विषय बन्छ नि, त्यो हिसाबले अलिकता सोच विचार गरौँ, त्यो हिसाबले लागौँ भन्ने मेरो आग्रह छ। बढीभन्दा बढी अब यो अवलोकनकर्ताहरू जति यहाँहरूले जतिको सङ्ख्याका अवलोकनकर्ता हुनुहुन्थ्यो भन्नुभएको छ, त्योभन्दा अझै बेसी भयो भन्ने पनि तपाईँहरूको रिपोर्टले बताएको छ। त्यो धेरै सकारात्मक पक्ष हो, किनभने अहिलेको यो अप्ठ्यारो परिस्थितिमा पनि यतिको अवलोकनकर्ता हुनु, यति स्टलहरू हुनु, यति उत्पादनसँग सम्बन्धित रहेका चाहिँ स्टलहरू हुनु त्यो सकारात्मक छ। धेरै ठाउँमा यो महोत्सवै महोत्सव छ अहिले त, त्यो खालको स्थिति पनि भयो र पनि यो देवदह महोत्सवले एउटा सफलतापूर्वक सुसम्पन्न हुने खालको परिस्थिति बन्यो। तपाईँ हामी सबैका लागि यो सुखद छ। फेरि एकपटक धेरै धेरै बधाई, शुभकामना यहाँहरू सबैलाई धेरै धेरै आभार प्रकट गरेर आगामी दिनमा हामीले भने जस्तो हाम्रो समाज बनाउन सकौँ, त्यो अभियानमा एकताबद्ध भएर अगाडि बढौँ, यिनै आह्वान र अपिलका साथ मैले मेरो भनाइलाई यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार।
गरिदिनुको लागि संयोजकज्यूलाई अनुरोध गर्दछु।
बेलनको टिकट पठाइदियो पनि आउँछ। फोकस गर्नु चाहिँ अन्त
धन्यवाद। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि देवदह नगरपालिकाका नगर प्रमुख श्री ध्रुव प्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भन्ने आएर बनाएर हामी लगाउँछौँ भन्नु त्यो बोलाइन्न कसैलाई।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि देवदह नगरपालिकाका नगर उपप्रमुख श्री विद्यालक्ष्मी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यस्तो हुन्छ पाखरीको बिरुवा दियो भने कि
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि बुटवल उपमहानगरपालिकाका पूर्व नगर प्रमुख श्री शिवराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मिलाउनु हो नि त, लिएर त गयो कालो त भाङ्न भाङ हान्ने गयो त।
कर्मज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनि यो रुममा नि लाइभको लागि
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नेकपा एमाले प्रदेश कमिटी सदस्य तथा कार्यालय सचिव श्री कृष्ण खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मोड गरेर माइक दिनेको ठाउँमा लक गरेर उ गर्ने
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि देवदह व्यापार सङ्घका सल्लाहकार श्री दीपक चापगाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि देवदह व्यापार सङ्घका सल्लाहकार श्री चक्रपाणी नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी देवदह व्यापार सङ्घका सल्लाहकार श्री छविलाल रेग्मीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अघि त
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि देवदह व्यापार सङ्घका सल्लाहकार श्री चक्रपाणी तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अघि नै बोलिसक्यो। अघि यसरी ताने होइन,
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि संविधान सभा सदस्य श्री राधाकृष्ण कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मोबाइलले खिचेर भने हामी चाहिँ मोबाइल राखेको हेरेको।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि सूर्य इन्डस्ट्रिज प्रालीका प्रबन्धक श्री शिव पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी देवदह नगरपालिकाका नगर प्रवक्ता तथा वार्ड नम्बर 5 का वडाध्यक्ष श्री गणेश डुम्रेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि देवदह नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष श्री दलबहादुर राकसकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी देवदह नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष श्री कृष्ण प्रसाद अधिकारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। देवदह नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष श्री मोहन जीसीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रायोजकलाई दिने हो नि यहाँ त, प्रायोजकलाई दिने हो। कहाँ प्रायोजकलाई धेरै महँगो दिने हो नि। दिने हो कि दिने चलन छैन यहाँ।
चेन्ज गरेछ अहिले त छ नि त, कस्तो थियो यहाँ।
चेन्ज गरेन, त्यसैले माथि टङ्गाएका।
होइन होइन, भाँचिएको छैन अघि, अर्को हो कि फेरि
यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि देवदह नगरपालिका कार्यपालिका सदस्य श्री गीता भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्मान गर्नुपर्ने वरिष्ठ फोटो खिच्नु।
यसैगरी देवदह नगरपालिका वडा सदस्य श्री अणप्रसाद नेउपानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
एकैचोटि फरवर्ड गरिदिनु कि कभर आएछ पट्टै।
यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नेकपा एमाले जिल्ला सहकारी विभाग प्रमुख श्री प्रकाश अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली काङ्ग्रेस जिल्ला सहसचिव तथा आदर्श बहुमुखी क्याम्पसका अध्यक्ष श्री वासुदेव रिमालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र क्षेत्र नम्बर 1 सह इन्चार्ज श्री मोतीलाल ढकालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले नगर अध्यक्ष श्री केशव प्रसाद भट्टराईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रमणजी चाहिँ देवताको उत्कृष्ट फोटो पत्रकार गर्दा दिनमा कतिवटा फोटो खिच्छ?
यसैगरी नेपाली काङ्ग्रेस नगर सभापति श्री गुणाखर भुर्तेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र नगर अध्यक्ष श्री दीपक नेउपानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भित्र आउने कि खाली छ नि
यसैगरी पूर्वी क्षेत्र निजी विद्यालय परिवारका अध्यक्ष श्री रामबहादुर गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एसआर फुड्स प्रालीका प्रबन्धक सन्तोष सुमन भूषालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी देवदह सुनचाँदी पसलका इन्द्र सुनचाँदी पसलका प्रोप्राइटर तथा देवदह व्यापार सङ्घका आजीवन सदस्य श्री इन्द्र बहादुर सुनारज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उपचार गरिदिनु पऱ्यो होइन, सर्जरी गर्नु पऱ्यो, अचार हाल्नु मात्र भने के तालको त अहिले बल्ल चल्छ।
रोहिणी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री चन्द्रबहादुर रसाइलीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अर्को केस उठाउनुपर्छ।
यसैगरी चन्द्र आशिष समिलका प्रबन्धक श्री चन्द्रबहादुर अधिकारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लामो त कि अब पछि
यसैगरी 10 स्टार फुड्स प्रोडक्सन प्रणालीका प्रबन्धक श्री खेमराज चाबगाईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
4 बजे ठ्याक्क भइने हो। ए भइगयो नि।
ज्यामिरे सामुदायिक वनोपभोक्ता समूहका अध्यक्ष श्री टिचन गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
वान वे हुन्छ नि।
सीता ट्राभल्सका प्रबन्धक श्री सीता बस्यालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ग्रेट फ्युचर किड्स मन्टेसरीका प्रबन्धक श्री गीता भुर्तेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी देवदह प्रहरी चौकीका इन्चार्ज श्री एकबहादुर नेपालीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अब कहाँ के कार्यक्रम? अघि भइसक्यो।
आज दुईजना मान्छे बिहान 9:30 बजे टिकट कोर्नु आएको थियो कि।
यसैगरी नेपाल पत्रकार महासंघ रूपन्देहीका सदस्य श्री गोविन्द घरतीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अलिक फोकस गरौँ है,
यहीँबाट हो, टिकटकबाट हो नि। ए ल,
यसैगरी देवदह व्यापार सङ्घका आजीवन सदस्य श्री जिम कुमारी गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भिडियोमै हेर्छु।
त्यो त भयो नि, भयो नि।
गरी लुम्बिनी पानाका संवाददाता श्री झमन थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सिमरिक आवाजका समाचार प्रमुख श्री सुरज भट्टराईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रपति रमेशले आएको थियो त।
यसैगरी सेतो मसीका सम्पादक श्री विष्णु पोखरेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पादक
लुम्बिनी पानाका समाचार प्रमुख श्री निर्मल एसपी मगरज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जानु
यसैगरी नेकपा एमाले केन्द्रीय सल्लाहकार दयाराम बस्यालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कहीँ गरेर
नेकपा एमाले नगर कमिटी सदस्य तिल विक्रमज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कहाँ आउने हो र?
माओवादी केन्द्र नगर उपाध्यक्ष श्री प्रेमकला ढकालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी भारत प्रवास नेपाली सङ्घ राज्य समिति सल्लाहकार श्री लक्ष्मण रेग्मीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जानु
कसले?
यो बिल सरको नामको लेखिदिनु। मिडियाको नाम
ए मिडियाको
यसैगरी म अतिथि आसन ग्रहणलाई जोड्न चाहे साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड खैरेनीका प्रबन्धकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै यो कदर पत्र पनि ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
देवदहको उत्पादन हो कि अन्त
यसैगरी अखिल नेपाल क्रान्तिकारी नगर अध्यक्ष लक्ष्मी सिगदेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो गर्नलाई देवदहकै एउटा कसैले चाहिँ
वाला काठ पाइन्छ नि क्या, विकास दाइले यही त नि गरेको पहिला।
के भएर बन्द गर्नु
बुटोल छ ला, कमाइ भएन।
यसैगरी
चलेन।
बुटोल भएपछि सेन्टर भयो,
देवदह व्यापार सङ्घका
डिजाइन यहाँबाट
पूर्व लेखा समिति संयोजक श्री हरिप्रसाद ढुङ्गानाज्यूलाई अतिथि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी देवदह खानेपानी संस्थाका अध्यक्ष श्री गुमान सिंह कुँवरज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भावना पत्रिका मान्छे मान्छे
यसैगरी वार्ड नम्बर 7 का वडा सदस्य श्री टीकाराम विकज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
को अध्यक्ष त समापन गर्छ नि।
भयो भनिदिनु पऱ्यो। अहिले झन् मान्छे हुन्छ झन् बोल्छ।
ए
मान्छेले भित्र रोक्दैन कि त्यहाँ
आज लास्ट हो,
यसैगरी अनिता मेडिकलका सञ्चालक श्री छविराज गिरिज्यूलाई यो कदर पत्र र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यहीबाट समापन गरिदियो कि मुखले, अनि बन्द गरिदियो। र यो सँगै कार्यक्रम समापन भएको जानकारी गराउँदैछु। हस् त, धन्यवाद, नमस्कार, जय देवता, जय महोत्सव भनिदिनु
यसैगरी देवदह व्यापार सङ्घका सल्लाहकार श्री दीपक चापागाईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
7 बजे 7:30 पछि हो क्या।
अघि यहाँ कोषबहादुर गुरुङजीले प्रस्तुत गरिसक्नु भएको छ। उद्देश्य अनुरूप हामी चाहिँ मेलालाई सम्पन्न गर्न सफल भएका छौँ। त्यसै गरी आगामी दिनहरूमा पनि हामीले यस्ता महोत्सवहरूलाई कसरी सफल गर्न सकिन्छ, हाम्रा कार्ययोजनाहरूमा, हाम्रा रणनीतिक योजनाहरूमा अझै हामी यसलाई समावेश गरेर अगाडि बढ्ने नै छौँ। हाम्रो कार्यक्रममा शुभकामना दिने मित्रहरूले थुप्रै कुराहरू राख्नु भएको छ। ती कुराहरूलाई हामी हाम्रो कार्यनीतिमा समावेश गरेर अगाडि बढ्नेछौँ। यति भनिरहँदा विशेष गरेर मैले प्राप्त गरेको जुन सांस्कृतिक व्यवस्थापन उपसमितिको संयोजकको हैसियतले म के भन्न चाहन्छु भने यो यस्ता व्यापार मेलाहरू प्रदर्शनीको रूपमा त हुने नै गर्छन्, यद्यपि हामी जसले काम गरिरहेका छौँ हाम्रो एउटा लिडरसिप नेतृत्व विकासको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मैले अनुभव गरेको छु। मेरो क्षेत्र थिएन, सांस्कृतिक व्यवस्थापन सम्बन्धी मेरो कुनै क्षेत्र थिएन, मलाई चासो पनि थिएन। यद्यपि अहिले मलाई यो सिंह टिमले जुन जिम्मेवारी दियो यसले मलाई एउटा नेतृत्व प्रदान गर्नको लागि, लिडरसिप प्रदान गर्नको लागि जुन सक्षम बनाएको छ, म पुनः यो हाम्रो आयोजक समिति अथवा मेरा मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सांस्कृतिक उपसमितिमा बसेर अहोरात्र मेहनत गर्नुहुने, मेरो टिममा बसेर मेरो लिडरसिपमा काम गर्नुहुने सहसंयोजक अन्जु श्रेष्ठ, त्यसै गरी रमेश पोखरेल, विश्व लगायतलाई म एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै बिचमा एउटा थोरै आसन गर्नलाई जोड्न चाहन्छु। तमु घिउला गुरुङ राष्ट्रिय परिषद देवदह तमु हिउला गुरुङ राष्ट्रिय परिषद देवदह नगरपालिकाका अध्यक्ष श्री मानबहादुर गुरुङजीलाई म